पत्रिका लालिमाको यो तेस्रो अङ्कको विधिवत लोकार्पणको कार्यक्रम अब सुरु हुन लागिरहेको छ। दीप प्रज्वलनको कार्यक्रमतर्फ लागिरहेको छ र दीप प्रज्वलनको निम्ति म अघिल्लो पङ्क्तिमा बसिरहनुभएका आदरणीय प्राध्यापक नवीन पौडेल सर, यसरी नै आदरणीय गीतकार लेखक, गीतकार सङ्गीतकार मधुसूदन लामा सर अनि आदरणीय प्रतिभा कुमारी गुरुआमालाई अघि गएर दीप प्रज्वलनको निम्ति अघि गइदिने म अनुरोध गर्न चाहन्छु। औपचारिक रूपमा दीप प्रज्वलनको कार्यक्रम सकिसकेको छ र म दीप प्रज्वलनको कार्यक्रमपछि गत केही दिनअघि हाम्रो नेपाली साहित्यका वरिष्ठ साहित्यकार वयोवृद्ध हायमदास किराँत उहाँको 101 वर्षको उमेरमा निधन भएको थियो र उहाँको स्मरणमा उहाँलाई सम्झँदै हामी एक मिनटको निम्ति उहाँको आत्माको शान्तिको निम्ति मौन धारण गर्नेछौँ। त्यसपछि हामी अघिल्लो कार्यक्रमतर्फ लाग्नेछौँ र सबैलाई म अनुरोध गर्न चाहन्छु उहाँको आत्मशान्तिको निम्ति हामी एक मिनट मौन धारण गर्नेछौँ। हामी समयलाई हेर्न नपाली सोझै स्वागत भाषणतर्फ लाग्नेछौँ र यस गजल प्रधान पत्रिका, अर्धवार्षिक गजल प्रधान पत्रिका लालिमाका सम्पादक सुभाष श्रेष्ठले स्वागत भाषणसँगै यस पत्रिका सम्बन्धी पनि केही कुराहरू राख्नुहुनेछ छोटो रूपमा, त्यसपछि हामी फेरि अघिल्लो कार्यक्रम सुरु गर्नेछौँ।
आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सबैलाई नमस्ते। स्वागत सम्बोधन राख्नु पर्दाखेरि आजको यस कार्यक्रममा हामीले त्यस्ता मुख्य अतिथिको भार कसैलाई दिएनौँ, किनभने आजको यस कार्यक्रममा तपाईँहरू सबैजना मुख्य अतिथि हुनुहुन्छ। यहाँ सबैलाई एकमुष्टमा स्वागत जनाउँदछु र यो पत्रिकाको बारेमा उद्देश्य के कसो भन्ने कुराहरू भन्नु पर्दाखेरि त्यो अगाडि पत्रिकाको अगाडिपट्टि लेखिएको छ सम्पादकीय भन्ने, त्यो उद्देश्य सबै त्यहीँनिर लेखिएको छ। गरिहालौँ पत्रिकाको। वास्तवमै पत्रिकाको यो तेस्रो अङ्क हो। पत्रिकाको विमोचन गरिरहनु आवश्यकता थिएन, तर किन चाहिँ गर्यौँ भनेदेखिलाई यति कुरा चाहिँ म भन्न चाहन्छु। किनभनेदेखिलाई अहिले गजलको त्यस्तो कार्यक्रमहरू हुन सकिरहेको छैन। गजल विषयलाई लिएर गजलमाथि कुनै पनि त्यस्तो कार्यक्रमहरू हुन सकिरहेको छैन। त्यसै कारणले गर्दाखेरि हामीलाई लाग्यो यो एउटा पत्रिका विमोचन एउटा माध्यम हो, मौका हो क्या। अन्त त्यो एउटा मौका भएको कारणले गर्दाखेरि यो मौकालाई हामीले यसरी उपभोग गरौँ, सदुपयोग गरौँ भनेर यो कार्यक्रमको आयोजना गरौँ।
पत्रिकाका सम्पादक दाजु सुभाष श्रेष्ठको यस पत्रिका सम्बन्धी साथै स्वागत सानो छोटो स्वागत सम्बोधनपछि अब हामी अघिल्लो चरणको कार्यक्रमतर्फ लाग्नेछौँ। अहिले हामी यो औपचारिक कार्यक्रम गजल पत्रिका लालिमाको विमोचनको कार्यक्रमतर्फ लाग्नेछौँ र म यसको निम्ति मञ्चमा निम्त्याउन चाहन्छु आदरणीय प्राध्यापक नवीन पौडेल सर र साथै यसरी नै आदरणीय मधुसूदन लामा सर, यसरी नै आदरणीय प्रतिभा कुमारी गुरुआमा उहाँलाई मञ्चमा आइदिन अनुरोध गर्न चाहन्छु। यसरी नै गजल पत्रिका लालिमाका सहसम्पादक आदरणीय सर राजु मगर उहाँलाई पनि यहाँ अघि आइदिन अनुरोध गर्न चाहन्छु। गजल पत्रिका अर्धवार्षिक गजल पत्रिका लालिमाको विधिवत लोकार्पण यहाँ हुन गइरहेको छ। तेस्रो अङ्क अर्धवार्षिक रूपमा निस्किएको यो पत्रिका तेस्रो अङ्क लालिमाको विधिवत लोकार्पण हाम्रा आदरणीय आमन्त्रित अतिथिहरूको हातबाट यो गजल पत्रिकाको लोकार्पण भइरहेको छ र यसरी लोकार्पणसँगै अब आधिकारिक रूपमा गजल पत्रिका हाम्रो हातमा आउनेछ, आइसकेको छ। र लोकार्पणको औपचारिक कार्यक्रमपछि म आदरणीय प्राध्यापक नवीन पौडेल सरलाई आएर यो पत्रिका आधिकारिक रूपमा लोकार्पित भएको, विमोचन भएको घोषणा गरिदिन चाहन्छु।
आज 21 जुलाई 2019 का दिन श्री सुभाष श्रेष्ठद्वारा सम्पादित लालिमा गजल प्रधान पत्रिका लालिमाको वर्ष 2 अङ्क 3 को औपचारिक रूपमा विधिवत लोकार्पण भएको म घोषणा गर्दछु।
लालिमाको आधिकारिक अनि औपचारिक यस घोषणापछि अब हाम्रो।
हातमा आइसकेको छ, पाठकको हातमा आइसकेको छ यो अर्धवार्षिक गजल प्रधान पत्रिका लालिमा। म यति बेला मञ्चमा निम्त्याउन चाहन्छु आदरणीय गीतकार सङ्गीतकार भनेर चिन्छ उहाँलाई, लेखक आदरणीय मधुसूदन लामा सर, उहाँलाई म मञ्चमा निम्त्याउन चाहन्छु। उहाँले आफ्नो गजल वाचनसँगै उहाँले दुई चार शब्द पनि हामीलाई बाँड्नुहुनेछ, हामीमाझ राख्नुहुनेछ।
म गजलै लेख्ने मान्छे चाहिँ होइन, गीत लेख्दा लेख्दा अनि अरूका मिठा मिठा गजलहरू पढ्दा मलाई पनि कोही कोही बेला रहर चल्छ, त्यो रहर मेटेको मात्र हो। जसरी कोही कविहरूलाई पनि कविता लेख्दा लेख्दा कोहीलाई गीत लेख्न मनपर्छ नि, त्यति मात्रै हो। अनि यो गजलको बारेमा अलिकति भनौँ। त्यही फेसबुकमा गजलबारे यसो गफ हुँदाखेरि हाम्रो दिवाकर प्रधान भाइले किन गजलपट्टि मात्रै लागिरहेको, यस्तो के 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 राम्रो सवाई छ है, सेलो छ भन्ने कुराहरू गर्थ्यो। अन्त उसैलाई सम्झेर चाहिँ मैले लु भाइ है भनेर मैले एउटा झ्याउरेमा गरेँ, मैले यहाँहरूलाई सुनाउँछु। मायालु चिसो मानेर मिठो कक्रेमा हजुर, मायालु चिसो मानेर मिठो कक्रेमा हजुर, ऐनाको कुरा पत्याउने हुँदा बिग्रेमा हजुर, ऐनाको कुरा पत्याउने हुँदा बिग्रेमा हजुर। नाना र भाती गराउँदो रहेछ वैँसको जादुले, नाना र भाती गराउँदो रहेछ वैँसको जादुले, कहाँको जरा कहाँको हाँगा फक्रेमा हजुर। इन्द्रेणीलाई ढुङ्गामा लेख्ने बानी त यस्तै हो, इन्द्रेणीलाई ढुङ्गामा लेख्ने बानी त यस्तै हो, दुवाली थुन्नु कहिले पो भन्नु सप्रेमा हजुर। अब अन्तिम, घरको वनको तिम्रो र उसको अझै त के के हुँ, घरको वनको तिम्रो र उसको अझै त के के हुँ, मान्छे त एउटै नौलाखे जस्तै टुक्रेमा हजुर।
आदरणीय मधुसूदन लामा सरलाई उहाँको मिठो गजल वाचनको निम्ति हामी धन्यवाद दिन्छौँ आयोजक समितिको तर्फबाट। हामीमा आज गजल वाचनको निम्ति, कविताहरू वाचनको निम्ति, कविताहरू सुनाउनको निम्ति, गीतहरू सुनाउनको निम्ति लेखकहरू, हाम्रा गजलकारहरू उपस्थित भइसक्नु भएको। यति बेला चाहिँ हामी एकदम अब अघिल्लो चरणको त्यो औपचारिक अफिसियल त्योदेखि निस्केर रोमान्टिक हुने, अलिकति डुब्ने, अलिकति गजलसँग मजा मान्ने, रमाइलो गर्ने कार्यक्रम भनेर हामीले यो भनेको छौँ र त्यसमा लाग्छौँ हामी त्यसको निम्ति। र म सर्वप्रथम निम्ताउन चाहन्छु आफ्नो गजल कविता प्रस्तुतिको निम्ति साथी रोशन दाहाललाई।
म एउटा कविता एउटा गजल सुनाउँछु। कविताको शीर्षक छ तिम्रो कविता। कविता यस्तो छ। कति भाग्यमानी छन् ती कविताहरू जो तिम्रा छन्, कति भाग्यमानी छन् ती कविताहरू जो तिम्रा छन्, कति धन्य छन् ती पद्यहरू, कति मिठा ती सललल बग्ने शैली तिम्रो, अनि तिमीले वाचन गर्ने ती भावपूर्ण शब्दहरू। भन्नै हो भने डाहा लाग्छ मलाई तिम्रा ती कविताहरूदेखि जो सबै सामु व्यापक छाएको छ। भन्नै हो भने आरिस लाग्छ ती कविताहरूदेखि जसले तिम्रो असाध्यै माया पाएको छ। त्यसैले अब मलाई पनि ती कविताहरू जस्तै भाग्यमानी बन्नु छ, अनि बन्नु छ मिठो शैली र आखिर तिम्रो कविता। कवयित्री, मलाई तिम्रो कविता बन्न मन छ, तिम्रो प्यारो कविता। Thank you. गजल यस्तो छ। इमान्दारिताको बाटो पनि अब मोडिदिउँ जस्तो लाग्छ। वास्तवमा चाहिँ यो अहिलेको स्वार्थी संसारलाई समर्पित। इमान्दारिताको बाटो पनि अब मोडिदिउँ जस्तो लाग्छ, निस्वार्थ गाँसिएका नाता पनि अब तोडिदिउँ जस्तो लाग्छ। आफैलाई हराएर सत्यलाई जिताउने मेरो कोसिस कति, आफैलाई हराएर सत्यलाई जिताउने मेरो कोसिस कति, जितेका एक दुई मेडल पनि अब फोडिदिउँ जस्तो लाग्छ। गद्दारीले जितेको जमानामा सज्जन पनि गद्दारसितै, गद्दारीले जितेको जमानामा सज्जन पनि गद्दारसितै, त्यही गद्दारकै आफूलाई अब जोडिदिउँ जस्तो लाग्छ। अन्तिम, मनले भन्छ हिम्मत हार्नु हुँदैन है रोशन कहिले, मनले भन्छ हिम्मत हार्नु हुँदैन है रोशन कहिले, दिमागले जिद्दी गर्दा पो गति छोडिदिउँ जस्तो लाग्छ। इमान्दारिताको बाटो पनि अब मोडिदिउँ जस्तो लाग्छ, निस्वार्थ गाँसिएका नाता पनि अब तोडिदिउँ जस्तो लाग्छ। Thank you.
दोस्रो प्रस्तुतिको निम्ति निम्त्याउन चाहन्छु आदरणीय प्रतिभा कुमारी गुरुआमा। उहाँको जुन मैले गजल लेखेको थिएँ लालिमा पत्रिका जुन आज प्रकाशित विमोचन भएको पत्रिका छ,
तिम्रो जीवन उज्जवल पार्ने मलाई के छ कर, तिम्रो जीवन उज्जवल पार्ने मलाई के छ कर, अनि फेरि उजाड पार्ने म तिम्रो को पो हुँ र? एक दिनका निम्ति बाँच्ने आफ्नै छैन भर, आज छौँ भोलि हुन्छौँ हुन्नौ कसले जान्दछ र? संसार केवल माया रहेछ सत्य मनमा धर, जिन्दगानी क्षणिक रहेछ प्रेम पासोमा नपर। जति छिटो मानिलिए उति पार तरौला, होइन भने हात जोड्छु मलाई माफ गर। धन्यवाद।
उहाँलाई निम्त्याउन चाहन्छु आदरणीय उमेश परियार दाजुलाई।
पहिलो कविता हो बिहानीको दुईटा देश। एउटा देश छ जसलाई यो बिहान पटक्कै मन पर्दैन। एउटा देश छ जसलाई यो बिहान पटक्कै मन पर्दैन। निद्राबाट आमाले बिउझाउनु, नुहाउनु, मिठो खाना खानु अनि स्कुल जानु केही मन पर्दैन। अर्कोतिर यस्तै एउटा कलिलो देश छ जसलाई यो बिहान मनपर्छ। आमासित लुटपुटिनु मनपर्छ, नुहाउनु, मिठो खाना खानु, सफा लुगा लगाउनु अनि स्कुल जानु साह्रै मनपर्छ। एउटाले भन्छ यो रात कहिले नढल्नु नि, आमाले नउठाउनु पर्थेन। एउटाले भन्छ यो रात कहिले नढल्नु नि, आमाले उठाउनु पर्थेन। म नपढ्दै दुध पिउनु पनि पर्थेन, यत्रो भारी किताब बोकेर पढ्नु पनि जानु पर्थेन, बस सुतिरहनु पर्थ्यो नि। अर्को भन्छ यो रात कहिले नआउनु नि, चिसो भुइँमा सुत्नु त पर्थेन, भोकले रातभरि भुँडी त दुख्थेन, आधा रातमा परेको पानीमा कता जुम जुम त हुन्थेन, दिन मात्रै भइदिएको भए कति हुन्थ्यो नि पैसा मागेको, जुन पैसा आमालाई दिन्थे मिठो खाना खाउँ भन्थे अनि ड्रेस लाएर स्कुल जान्थे अनि फेरि साथीहरूसित खेलिरहन्थे नि। अचम्मैको छ यो, अचम्मैको छ यो देशको बिहान। म भने सोचिबस्छु कि कहिले उदाउने हो मेरो देशमा एकै थरीको घाम र जुन। अर्को दोस्रो कविता 14 फरवरी 2019। विश्व प्रेमको दहमा डुबुल्की मारिरहेको समय कसले सोच्न सक्थ्यो कि मान्छे मान्छेकै मृत्यु बनेर आइरहेको छ। हातमा गुलाब बोकेर व्यस्त डुलिरहेको देशको अनुहारमा कसरी कल्पना गर्न सक्थ्यो कि एक्कासी रगतको छिटा पर्नेछ। एकछिन अघि बुद्ध बनिरहेको देश बारुद बोकेर युद्ध मागिरहेको छ अहिले। कसले हो भुइँमा लडाएर देशलाई रगतले नुहाउने तयार गरिरहेछ। भर्खरै प्रेमिकाले हातमा थमाइदिएको गुलाब निचोरेर बारुद बनाउन खोजिरहेछ कोही। रगतको साटो रगत, रगतको साटो रगत जप्दै एकछिन अघि गान्धी बनिरहेको देश नरसंहारको लागि तयारी गरिरहेछ अहिले। देशलाई थाहा छ, देशलाई थाहा छ युद्ध शान्तिको सन्देश होइन, कुनै युद्धले कोख भर्दैन, उमार्छ प्रतिशोधको ज्वाला र देश प्रेमलाई पोलेर बनाउँछ शहीद कारखाना। एकछिन अघि पार्वती बनिरहेको देश हातमा हतियार बोकेर काली चण्डी बनिरहेछ अहिले। प्रेम पत्रमा बारुद भरेर ठिङ्ग उभिरहेको 14 फरवरी 2019 अचानक ढल्यो रगतको आहालमा। के तपाईँलाई थाहा छ रगतको आहालमा गुलाब फुल्न कति गाह्रो छ? प्रेम दिवसको छेक पारेर बारुदको कारखाना बनाउने महोदय झन्डामुनि सलाम थापिरहेका छन् र रगत पछि भेलेन्टाइनले बाजे गाइरहेछन् राष्ट्रिय गीत, गाइरहेछन् राष्ट्रिय गीत। धन्यवाद।
यो गजल जुन आज विमोचन भयो पत्रिका, अर्धवार्षिक लालिमा पत्रिका, गजल प्रधान पत्रिका नि, यो पत्रिकाभित्र गजल यसै पनि प्रेम प्रणय नै मूल स्रोत मानिन्छ होइन, फारसी उर्दूबाट आएको। अनि यसमा प्रेम, बिछोड, पीडा, प्रणय, प्रेम मिलन, यौनका कुराहरू, यस्तै कुराहरू हुन्छन् गजलमा जोडिएको भनेर भन्छ। अनि यस्तै किसिमको कुराहरू समेटिएको एउटा सानो एक लाइन रहेछ, अलिकति सुनाउनु पर्यो। गजल सङ्ग्रहभित्र के छ भन्ने कुरा। तिमीलाई छोडी अरू रोजे मरी जाउँला भो, तिमीलाई छोडी अरू रोजे मरी जाउँला भो, शीतलहरमै आगो सल्काई जली जाउँला भो। यस्तो किसिमको गजलहरू यो सङ्ग्रहमा सङ्ग्रहित छन्, यस पत्रिकामा सङ्ग्रहित छन्। अनि अहिलेको गजलले प्रेम, प्रणय, पीडा, बिछोड, यौन यी कुराहरू मात्रै बोक्दैन, अहिलेको गजलले समसामयिक विषयवस्तुलाई पनि उठान गरेका हामी देख्छौँ। अनि यस किसिमको विषयवस्तुहरू उठान गरिएको गजलहरू, यस किसिमको उठान गरेर यस किसिमको विषयवस्तुलाई उठाएर लेख्ने गजलकारका गजलहरू यस आजको यो विमोचित पत्रिकामा हामी देख्न पाउँछौँ। र यसको मूल्याङ्कन गर्ने, यसलाई अझै अगाडि बढाएर लैजाने तेस्रो अङ्कसम्मको यात्रा आज यहाँ हामी यात्राको साक्षी छौँ। अनि चौथो अङ्कको यात्रा, पाँचौँ अङ्कको यात्रा हामी सबै मिलेर तय गर्नुपर्छ भन्ने हामी अनुरोध लालिमा परिवारको तर्फबाट यहाँनिर आग्रह गर्दै म चौथो प्रस्तुताको निम्ति आदरणीय कवि दाजु मनोज बोगटीलाई निम्ताउन चाहन्छु। उहाँले अघि नै भन्नुहुँदै थियो म गीत सुनाउँछु भनेर, र उहाँको गीत सुन्नको निम्ति हामी तयार छौँ र म निम्ताउन चाहन्छु आदरणीय कवि दाजु मनोज बोगटीलाई।
एउटा गीत छ, एक थोपा जिन्दगानी, एक थोपा जिन्दगानी नखसाई कसले जिउँछ, एक लय जिन्दगानी नगाई कसले जिउँछ। लास पनि जिउँदो हुन्छ जस्तो तिम्रो याद यो छ, लास पनि जिउँदो हुन्छ जस्तो तिम्रो याद यो छ, काँडा पनि कोमल हुन्छ जस्तो मेरो रात यो छ। एक धोका जिन्दगानी नगाए कसले जिउँछ। आँखा किनार डेरा मेरो एउटा घाम टल्किदिन्छु, तिम्रै नाम त जिन्दगानी घरि घरि बल्झिदिन्छु। एक पीडा जिन्दगानी नदुखाई कसले जिउँछ, एक लय जिन्दगानी नगाए कसले जिउँछ। धन्यवाद। नमेटिराख्नु बालुवामा नाम तिम्रो गाह्रो कुरा, नमेटिराख्नु बालुवामा नाम तिम्रो गाह्रो कुरा, छालहरू हत्केलाले थामिराख्नु साह्रो कुरा, माया गर्नु साह्रो कुरा। माया भन्नु यी रङले नकोरेको तस्बिर छ, याद भन्नु यी आगोले नजलेको चिठी छ, चिठीभरि रातो दाग सही राख्नु गाह्रो कुरा, माया गर्नु साह्रो कुरा। सिउँदोको खोलाभरि बगिदियो बिख पानी, सिउँदोको खोलाभरि बगिदियो बिख पानी, एकपल्ट सोध्न पाऊँ कस्तो छ जिन्दगानी, वास्तवमा प्रश्नहरू बोकिराख्नु गाह्रो कुरा, माया गर्नु साह्रो कुरा। एउटा अक्षर तिम्रो, एउटा अक्षर तिम्रो, एउटा अक्षर मेरो लेखिन बाँकी छ, हामी बीच वाक्य बनिन बाँकी छ। एउटा अक्षर तिम्रो, एउटा अक्षर मेरो लेखिन बाँकी छ, हामी बीच वाक्य बनिन बाँकी छ। मनभरि कुद्छ मृग आगो लागेको ठाउँ खोज्दै, आँखा ढिल उठ्छ जीवन भिर मुनि गाउँ खोज्दै, कथा जे होस् यति बेला लेखिन बाँकी छ, हामी बीच वाक्य बनिन बाँकी छ। गीतले पखेटा हाल्छ तिम्रो घरको खिड्की खोज्दै, सपनाले पत्र लेख्छ जिन्दगीको हरफ भाँच्दै, हल्ला जे होस् यति बेला देखिन बाँकी छ, हामी बीच वाक्य बनिन बाँकी छ। धन्यवाद। अझै एउटा सुनाउँछु है। अन्धकार हुँदा, एक्लै हुँदा, बाटो नहुँदा, अन्धकार हुँदा, एक्लै हुँदा, बाटो नहुँदा, साथीहरू हुँदा, जीवन हुँदा, आफू नहुँदा, कस्तो लाग्दो हो पानीलाई आफू नहुँदा, कस्तो लाग्दो हो हावालाई आफू नहुँदा। घाउ प्रेम फुल काँडा परिवारको नाम, घाउ प्रेम फुल काँडा परिवारको नाम, यति त छ मुस्कान बिहानीको घाम। अन्धकार हुँदा, प्वाख हुँदा, आकाश नहुँदा, मानिस हुँदा, जीवन हुँदा, धरती नहुँदा, कस्तो लाग्दो हो अक्षरलाई नाम नहुँदा, कस्तो लाग्दो हो आवाजलाई गीत नहुँदा।
पाँचौँ प्रस्तोताको रूपमा निम्त्याउन चाहन्छु बहिनी राधिका शर्मा। उहाँले आफ्नो लेख गजल जे पनि छ उहाँले आफ्नो वाचन गर्नुहुने।
मेरो कविताको शीर्षक छ यो कस्तो जमाना आयो। हिमाल चढ्छु भनी बलुवा टेक्नेहरू छन्, हत्केलाले सूर्यलाई छेक्नेहरू छन्। दिनरात परिश्रमले थाकेको रातमा निन्द्रा छैन, आँखा खुल्लै राखी सपना देख्नेहरू छन्। स्वाभिमान र पवित्रता खै कता गयो, खुल्लै बाटोमा दिउँसैमाथि हिँड्नेहरू छन्। छोडी आफ्ना सारा काम टाइम पास गरेर दिनभर मोबाइल खेली बिताउनेहरू छन्। फेसबुकमा कमेन्ट र लाइक नै प्यारो, गतिलो काम गरे झैँ मेसेज गर्नेहरू छन्। कतिसम्म नमुना रच्न सक्दो रहेछ मान्छे, समयलाई केही नसम्झी बिताउनेहरू छन्। गएको समय फर्किँदैन, कहिले बुझ्ने हो, अर्थ दिँदा बीज सम्झी पोख्नेहरू छन्। धन्यवाद।
आफ्नो प्रस्तुतिको निम्ति निम्ताउन चाहन्छु। हाम्रा पाहुना हुनुहुन्छ उहाँ, म क्षमा चाहन्छु उहाँलाई मैले अघिबाट राम्ररी चिन्न सकिनँ, पछि अहिले भने राम्ररी चिने। उहाँ हाम्रो पाहुना हुनुहुन्छ, काठमाडौँबाट आउनुभएको र जेके पोखरेलजी, उहाँले पनि आफ्नो कविता प्रस्तुत गर्नुहुनेछ।
मेरो यो कविता जस्तोको शीर्षक छ म बौलाहा हुँ। यो ब्ल्याक होल जस्तो खोपडी उल्टो घुम्न थालेको दिनदेखि आज पर्यन्त उल्टै घुमेको देख्छु घडी र ठप्प रोकिएको देख्छु समय। जुन दिन समयले मेरो कन्पाराबाट लिखा टिपे झैँ सपना टिपेर लग्यो, त्यस दिनपछि म बौलाएको हुँ। तिमी जस्तो मान्छे देखेपछि मेरो मनको इन्द्रिय यसरी सलबलाउन थाल्छ कि आफ्नै समाधिका समिधा झैँ चिरिएका सपनाहरूमा पनि एकाएक ढुसी पर्न थाल्छ र बिउतिन थाल्छन् मरेका सपना। अनि यो मस्तिष्कको लाभा यसरी उम्लिन्छ कि जुन विस्फोट हुँदा काम्छ मानवताको ब्रह्माण्ड। जसरी 4 वर्ष अघि कामेको थियो काठमाडौँको धरती, तिम्रो अव्यवस्थाको नाङ्गो तारमा जब 10,000 भोल्टको बेइमानी निरविच्छिन्न नाच्न थाल्छ, तब मेरो हृदयमा सयौँ हाइड्रोबाट निस्कने पागलपनको ऊर्जा भटारिन थाल्छ। हो, म बौला हुँ। अर्थात् आश्चर्य नमान्नु, आश्चर्य नमान्नु, किनकि सभ्यताको प्रदूषणले मलाई तिम्रो बेइमानीको एन्टिडोट बनाइसकेछ। नपत्याए गएर हेर, रातभर मलाई टोकेर निदाएका फ्याउराहरू भोलिपल्ट बिहान मरिरहेका भेटिए। किनकि आजको दुनियाँमा फ्याउरो पनि मान्छेभन्दा कम विषालु रहेछ। किनकि आजको दुनियाँमा फ्याउरो पनि मान्छेभन्दा कम विषालु रहेछ। ए मान्छे, तिम्रो सङ्गतले म यस्तै बौला भएछु कि यो दुनियाँ नै कमजोर लाग्न थाल्यो। चिम्नीबाट उडेको धुवाँभन्दा पनि मुस्लिएर मानवताको मुस्लो आकाशिएपछि म एक्लिएको हुँ, एक्लो भएर बौलाउन नै जाति रहेछ। ए मान्छे, तिम्रो सङ्गत गर्न थालेपछि केही शुद्ध रहेन। तिमी जस्तो खोक्रो मान्छेले भनेको बौला म नै हुँ, बौला हुनुमा गर्व छ मलाई। न्युटन, आइन्स्टाइन पनि बौला नै थिए सुरुमा, गान्धी, बुद्ध पनि बौला नै थिए सुरुमा, सुकरात, रुसोहरू पनि बौला नै थिए सुरुमा। किनकि तिमीले तिम्रो मान्छेलाई ठाडै चुनौती दिएका थिए। किनकि तिमीले तिम्रो मान्छेलाई ठाडै चुनौती दिएका थिए। सुल्टो दिमाग घुम्ने तिमी सधैँ मान्छे हुनुभन्दा, सुल्टो दिमाग हुने तिमी सधैँ मान्छे जस्तो हुनुभन्दा उल्टो दिमाग हुने बौलाहा नै हुनु जाति रहेछ। जुन विषालु मान्छेमा हजार फ्याउरामा भन्दा कडा पागलपन सवार छ। हो, तिमी नबौलाहा हौ र आफू बिग्रिएको घडी चाहिँ खिया परेको सपनाको खेती गर्छौ र आफ्नाहरूको बलिदानी पछि मात्र एक पेट भर्छौ। भो भो सधैँ मान्छे, तिमी सरकारी मान्छे, मलाई नरभक्षी नर हुनु परेन। तिम्रो सधैँ हुनुको प्रमाणपत्र तिमी आफैसँग राख। कम्तीमा बौला हुनु आफूलाई चिन्नु रहेछ। कम्तीमा बौला हुनु आफूलाई चिन्नु रहेछ। बौला हुनु विषालु नहुनु रहेछ। हो, म आफूलाई चिनिसकेँ, मैले आफूलाई चिनिसकेँ, होइन? म विषालु छैन, म बौला हुँ, स्वीकार गर्छु म बौला हुँ। धन्यवाद।
किनकि आजभोलि मान्छेभन्दा फ्याउरा कम विषालु रहेछ। साँच्चै गजबको लाइन सबै कविताहरूमा सबै उहाँले वाचन गर्नुभयो, जुन यो लाइन मलाई खुब गजब लाग्यो, किनकि आजभोलि फ्याउराहरूभन्दा मान्छे कम, मान्छेहरूभन्दा फ्याउरा कम विषालु रहेछ। साँच्चै सुन्दर प्रस्तुति, गजबको उहाँको जुन कविता अभिव्यञ्जन थियो, जुन हेर्काई, जुन कविताले बोकेको कुरा गजल उठान गर्नुभयो यो। अनि उहाँले भन्नुहुँदै थियो मलाई डर लाग्ने चिज तिनवटामा एउटा चाहिँ माइक हो भन्नुहुँदै थियो, तर होइन, एकदमै हामीले अब प्रस्तुतिबाट थाहा भयो होइन रहेछ, उहाँले झुट बोल्नु रहेछ भन्ने कुरा थाहा भयो, किनभने उहाँले जुन प्रस्तुति दिनुभयो यो माइकको अगाडि आएर साँच्चै सुन्दर प्रस्तुति। निम्त्याउन चाहन्छु बहिनी सुषमा राई, उहाँले आफ्नो गजल प्रस्तुत गर्नुहुनेछ। यो लालिमा जुन तेस्रो अङ्क छ यसमा पनि उहाँको गजल प्रकाशित भएको छ, छापिएको छ।
र मेरो गजल यस्तो छ। तिम्रो मनको फुलबारी गोड्छु अरे मैले, तिम्रो मनको फुलबारी गोड्छु अरे मैले, तिम्रो निम्ति सारा बन्धन तोड्छु अरे मैले। हेराइको तिम्रो मोहनी र बोलीको तिम्रो मात, हेराइको तिम्रो मोहनी र बोलीको तिम्रो मात, देखेर बाटो तिमीतर्फै मोड्छु अरे मैले। तिमीसँग हात समाई हिँड्न सुहाउँदिन भने, तिमीसँग हात समाई हिँड्न सुहाउँदिन भने, तिम्रै निम्ति फुलको लाली चोर्छु अरे मैले। तिमीसँग हाँसी खुसी यो जीवन जिउन पाए, तिमीसँग हाँसी खुसी यो जीवन जिउन पाए, यो भाग्यमा तिम्रो नाम कोर्छु अरे मैले। जुनी जुनी यो सीमालाई साथ दिन्छौ भने, जुनी जुनी यो सीमालाई साथ दिन्छौ भने, तिम्रो निम्ति यो संसारै छोड्छु अरे मैले, तिम्रो निम्ति यो संसारै छोड्छु अरे मैले। धन्यवाद।
कार्यक्रमको यस चरणमा म निम्त्याउन चाहन्छु भाइ कविताको निम्ति यस पालो भएको छ कविताको, र म भाइ अभिषेक दँगाल।
कविताको शीर्षक छ कान्छा बाजे। परिवर्तन पर्खँदा पर्खँदै खुलिसकेको छ कान्छा बाजेको केस। गाउँ परिवर्तन भएको हेर्न खोज्ने आँखा धमिलिसकेको छ। तर गाउँको विकास भने चाहिँ त्यही भत्किएको सडक हुँदै अल्लो छेउ र पल्लो छेउ हुँदै लड्छु कि भन्ने डरले हिँडिरहेछ धर्खरिँदै। रासन पानी अस्पताल सबैतिर जाने एउटा मात्र सुविधा त्यो पुल पनि भत्केर ढल्नै आँटेको छ। सरकारले पुल बनाउने योजना बनाइदिएको छ अरे, गाउँ जोड्ने पुल, गाउँको पाइताला थाम्ने पुल। एक फुल गिद्धाहरू उडिरहेछन् आकाशमा रङ फेर्दै फेर्दै तबदेखि जबदेखि विकासको गन्ध हावामा उड्न थालेका छन्। मानव विकास सिनो हो उनीहरूको निम्ति, गिद्ध जस्तै मान्छेहरू छिछि छिछि। कान्छा बाजेले इन्दिरा हाउसको पैसा दिने रे, कान्छा बाजेलाई इन्दिरा हाउसको पैसा दिने रे, उसको वरिपरि टाउकोमाथि खुट्टातिर घुमिहिँड्ने त्यही गिद्धाहरूले देखेकै छैनन् कान्छा बाजेले, किनकि मान्छे चिन्ने छैन, मान्छे चिन्ने चस्मा छैन कान्छा बाजेकोमा। परिवर्तन आएछ भन्दै खुसीले गदगद छ कान्छा बाजे, बिचरा कान्छा बाजे। धन्यवाद।
यस गजल अर्धवार्षिक गजल पत्रिका लालिमाका सम्पादक गजलकार सुभाष श्रेष्ठ दाजुलाई निम्त्याउन चाहन्छु। उहाँले गजल पनि सुनाउनुहुनेछ, वाचन गरेर गाएर, अनि गजल सम्बन्धी त उहाँले अघि बोलिसक्नु भएको छ, तथापि केही कुराहरू राख्नुहुनेछ यस विषयमा, अनि गजल पनि गाएर सुनाउनुहुनेछ। यसको निम्ति म सुभाष श्रेष्ठ दाजुलाई यहाँ निम्त्याउन चाहन्छु।
यो गजलको जुन चाहिँ तेस्रो अङ्क छ, यो विषय भन्नुपर्दाखेरि यसमा थुप्रै नयाँ गजलकारहरूका गजलहरू समेटिएको छ। दार्जिलिङबाट छिरिङ दोर्जे लेप्चा, मिरिकबाट विशाल रुम्बा, दार्जिलिङबाट श्रवण कुमार प्रधान, सिक्किमबाट पनि हुनुहुन्छ, गोरुबथानबाट, लिङ्सेखाबाट अङ्गद राई, यसरी थुप्रै थुप्रै नयाँ गजलकारहरूका गजलहरू यस अङ्कमा समेटिएको छ। त यसरी यस आजको यो विमोचन किन गरिनुपर्ने भन्ने मैले अघि पनि भने, फेरि पनि भन्दैछु। वास्तवमै भन्नु हो भनेदेखि पत्रिकाको विमोचन घरिघरि गरिरहनु पर्छ जस्तो लाग्दैन, तर हामीले सोच्यौँ यो एउटा मौका हो। एउटा हिन्दीमा विज्ञापन छ नि, खाने वालोको खाने का बहाना चाहिए, एउटा बहाना हो क्या एउटा। यो हामी जमघट हुने, भेटघाट हुने जस्तो हामीले महसुस गऱ्यौँ र नै यो विमोचनलाई यसरी गर्ने चाहिँ हामीले निधो गरेका हौँ। थुप्रै गजलहरू यहाँनिर नयाँ नयाँ, जस्तै अघि सुषमा बहिनीले सुनाउनु भयो, हाम्रो राधिका शर्मा विद्यार्थीहरू पनि हुनुहुन्छ, उहाँले गजल लेख्नु भएको छ, थुप्रै थुप्रै छन्। यसै पत्रिकामा भएको समेटिएको, यदि तपाईँहरूको हातमा पत्रिका छ भने पृष्ठ सङ्ख्या 30 मा हेर्नुहोला। भारती भट्टराई सामदोङको एउटा गजल यहाँनिर समावेश गरेको छ। सामदोङ सायद भारती भट्टराईसँग मेरो व्यक्तिगत परिचय छैन हाम्रो, तर पनि उता लिङ्सेबाट सुमन सरोवर, सुमन शर्मा भाइले यी उतापट्टिका गजलहरू यहाँ पठाउनु भएको, तीमध्ये एउटा बडो मजाको गजल लाग्यो क्या मलाई यो भारती भट्टराईको नि। अलि चाँडै आउनु, सुन्नुहोस् है त, प्रेमको छ क्या, मिठास मिठो छ। अलि चाँडै आउनु म पर्खिरहेछु, अलि चाँडै आउनु म पर्खिरहेछु, घुम्टोले सजाउनु, घुम्टोले सजाउनु म पर्खिरहेछु, अलि चाँडै आउनु म पर्खिरहेछु, घुम्टोले सजाउनु म पर्खिरहेछु। यति दिव्य चेहरा, यति दिव्य चेहरा मेरै खुसी रम्ने, यति दिव्य चेहरा मेरै खुसी रम्ने, जुनै मुस्कुराउनु म पर्खिरहेछु, अलि चाँडै आउनु म पर्खिरहेछु। सक्छु के त धान्न, सक्छु के त धान्न मायाको जवानी, सक्छु के त धान्न मायाको जवानी, नसके सघाउनु म पर्खिरहेछु, अलि चाँडै आउनु म पर्खिरहेछु। देवतुल्य बोली, देवतुल्य बोली प्रेमिल बातहरू, देवतुल्य बोली प्रेमिल बातहरू, मनैमा सजाउनु मनैमा बसाउनु म पर्खिरहेछु, अलि चाँडै आउनु म पर्खिरहेछु। गजलको अन्तिम शेर मकता भनिन्छ। कतै कुनै, कतै कुनै भुल, कतै कुनै भुल होला भारतीको। गजलले यसमा तखल्लुसको प्रयोग गरेकी छन्। कतै कुनै भुल होला भारतीको, नजाने सिकाउनु म पर्खिरहेछु, अलि चाँडै आउनु म पर्खिरहेछु, घुम्टोले सजाउनु म पर्खिरहेछु। र यसरी यति मिठा मिठा गजल, यति राम्रा राम्रा सान्दर्भिक हैन थुप्रै विषयवस्तुहरूमा गजल लेखिएका छन्। अनि अहिले आएर यस्ता गजल लेख्नेहरू, हामी गजल लेख्नेहरू नवीन सर को ध्यान आकर्षण गराउँदै हामी जति पनि गजल लेख्नेहरू छौँ बढी गनगन गरिबस्छौँ क्या, गजल लेख्ने छैन, यसो भएन उसो भएन, समीक्षा गरिदिने छैन। तर हामीलाई लागेको यो लालिमा काम गर्न थालेदेखि लागेको चाहिँ गजल लेख्नेहरू थुप्रै छन्, थुप्रै थुप्रै छन् गजल लेख्ने। अहिलेका युवाहरूले झन् बेसी गजल लेखिरहेका छन्। दिवाकर प्रधान सर हुनुहुन्छ, डाक्टर दिवाकर प्रधान सर, उहाँले भन्नुहुन्छ क्या, कुनै पनि कुरालाई चाहिँ हामीले फेसन बनाउनु पर्छ अरे। अनि जब त्यो कुरा फेसन हुन्छ त्यहाँबाट चाहिँ त्यो कुरोले पपुलारिटी पाउँछ।
मलाई सुभाष दाजुलाई जस्तो यसरी मजाले गजल वाचनै गर्न चाहिँ आउँदैन, म मेरो आफ्नो पक्षबाट जति सक्ने प्रयास गर्छु। निष्ठुरीको मायाले मलाई मार्नुसम्म मार्यो, जाल र झेलको झ्यालखानामा पारेर नै छाड्यो। निष्ठुरीको मायाले मलाई मार्नुसम्म मार्यो, जाल र झेलको झ्यालखानामा पारेर नै छाड्यो। कति हो कति माया दिन्छु भन्थिन् उनले, कति हो कति माया दिन्छु भन्थिन् उनले, बीच बाटोमै आज मलाई अलपत्र पार्यो, बीच बाटोमै आज मलाई अलपत्र पार्यो। निष्ठुरीको मायाले मलाई मार्नुसम्म मार्यो, जाल र झेलको झ्यालखानामा पारेर नै छाड्यो।
नछुटिने बाचाहरू सँगसँगै खायौँ हामीले, नछुटिने बाचाहरू सँगसँगै खायौँ हामीले, तर उनले धोका दिई भिरबाट नै छाड्यो। निष्ठुरीको मायाले मलाई मार्नुसम्म मार्यो, जाल र झेलको झ्यालखानामा पारेर नै छाड्यो। जीवनका यात्राहरू सधैँ सँगै हिँड्नु भन्थे, जीवनका यात्राहरू सधैँ सँगै हिँड्नु भन्थे, तर उनले पाइलाहरू अर्कैतिर सार्यो, तर उनले पाइलाहरू अर्कैतिर सार्यो। निष्ठुरीको मायाले मलाई मार्नुसम्म मार्यो, जाल र झेलको झ्यालखानामा पारेर नै छाड्यो। कतिसम्म सकेकी होली घात गर्न पनि, कतिसम्म सकेकी होली घात गर्न पनि, विश्वासघात भएपछि यो मन त्यसै हार्यो, विश्वासघात भएपछि यो मन त्यसै हार्यो। निष्ठुरीको मायाले मलाई मार्नुसम्म मार्यो, जाल र झेलको झ्यालखानामा पारेर नै छाड्यो। छौँ हामी र म यति बेला निम्त्याउन चाहन्छु मञ्चमा गजल विषयमा उहाँ गजल समीक्षा क्षेत्रमा पनि कार्य गरिरहनु भएको छ। उहाँले आफै लेख्नु पनि हुन्छ अनि उहाँ हुनुहुन्छ आदरणीय प्राध्यापक नवीन पौडेल सर र उहाँलाई आफ्नो प्रस्तुतिको निम्ति, आफ्नो वक्तव्यको निम्ति म निम्त्याउन चाहन्छु। यसपछि हाम्रो हातमा एउटै मात्र कार्यक्रम रहेको छ, त्यसपछि हाम्रो कार्यक्रम समाप्त हुनेछ। अहिलेको निम्ति म निम्त्याउन चाहन्छु आदरणीय प्राध्यापक नवीन पौडेल सरलाई।
आदरणीय प्रतिभा कुमारी गुरुआमा एवं यहाँ थोरै भए पनि गम्भीर श्रोताहरू सबैमा मेरो सम्बोधन, सबैलाई मेरो हार्दिक अभिनन्दन। हुन त थोरैमा नै हुन्छ, धेरैमा विचार मनन चिन्तन नहोला, तर थोरैमा हुन सक्छ भन्ने आशा छ। आज गजल सुनियो, गीत पनि सुनियो, कविता पनि सुनियो र आज 6-7 जनाको कार्यक्रम प्रस्तुति रह्यो र कार्यक्रम सबै गजलहरू सबै राम्रा थिए। हाम्रो रोशन दाहालले कविता पहिला गजल सुनाए, कविता र गजल सुनाए। उनको गजलमा अहिलेको युग झल्किरहेको थियो, प्रतिबिम्बित भइरहेको थियो। साँच्चै गजलले यो गजलले आजको गजललाई विशेष गरी यो भन्दा पनि पहिला एउटा के जोड्न चाहन्छु भने आज दुई किसिमका गजल सुनियो। एउटा गजलमा मूल हुनुपर्ने प्रेम, किनभने प्रेम गीत भन्नु नै एउटा गजलको मूल अर्थ हो, व्युत्पत्तिगत अर्थ। र त्यो प्रेम गीतका कतिपय गजल पनि सुनियो भने प्रेम विषय, प्रेम इतरका, प्रेम इतर प्रेमदेखि अन्य पनि युगजनित अहिलेका विभिन्न किसिमका व्यङ्ग्यहरू अहिले समाजमा के हुँदैछ त, कस्तो छ समाज भनेर जान्नुको लागि चाहिँ यी कविता र गजलहरू पढेर सुन्यो भने मात्रै पनि धेरै कुरा हामी थाहा पाउँछौँ, अहिलेको युगको प्रतिबिम्बित भइरहेको हामी थाहा पाउँछौँ। अनि गजल, अघिको गजल, यही सामान्य गजल हामीलाई पढ्दाखेरि त्यति प्रभाव हुँदैन। गजलको एउटा आनन्द हुन्छ, गजलको आनन्दलाई तासिर भनिन्छ। त्यो तासिर जुन चाहिँ पढ्दाखेरि पाइँदैन, जति हाम्रो सुभाष श्रेष्ठ भाइले गाएर सुनाए त्यो तासिर जुन चाहिँ छ त्यो गजलबाट पाउने आनन्द, गजलको जुन चाहिँ, त्यस कारण गजलमा आनन्द छ। गजलले धेरै कुरा भन्छ, थोरैमा धेरै कुरा, गागरमा सागर भने जस्तो गजलमा थोरैबाट धेरै भन्न सक्ने सामर्थ्य हुन्छ। त्यो सामर्थ्य चाहिँ कतिकोले आफू उतार्न सक्छु भन्ने त्यो आफ्नो प्रतिभाको खेला, प्रतिभाको काम हो र त्यो प्रतिभालाई उकास्ने काम चाहिँ गजलकारहरूले अभ्यास गरेर हुनु चाहिँ मान्छेको प्रतिभा, व्युत्पत्ति, अभ्यास, त्यो तिनवटा कुरा हुनुपर्दछ। कस्तो भयो संसार यो हजुर, त्रासहरू लहर भए, जिउनु नै मुस्किल भयो हजुर, धेरै कष्ट कहर भए। आशा त मरिजान्छन् फुल्न नपाई कोपिलामै, आशा त मरिजान्छन् फुल्न नपाई कोपिलामै, पुरा नहुने सपना हजार हजुर मात्र रहर भए, पुरा नहुने सपना हजार हजुर मात्र रहर भए। घाम नझुल्किँदै कुहिराले छोप्छन् अँधारै छ धरती, घाम नझुल्किँदै कुहिराले छोप्छन् अँधारै छ धरती, जिजिविषाका भाले बाँच्दैनन् बाँच्दैनन् हजुर चकमन्न प्रहर भए। मान्छेका हृदयमा फुल नफुल्दै नफुल्दै बन्छन् पत्थर सारा, भावनाको नदी बग्दैनन् यहाँ सबै सुक्खा नहर भए। होसियार बसाइ आत्मा हो हत्या तिमीहरूको हुँदैछ, होसियार बसाइ आत्मा हो हत्या तिमीहरूको हुँदैछ, तृप्ति होला के त्यसले हजुर खुराक सबै जहर भए, खुराक सबै जहर भए। मानवता भन्ने हराए कथा खोजी गर्दा पाइनँ मैले, यत्रा मान्छेको संसार हजुर बिना मान्छेकै सहर भए, यत्रा मान्छेको संसार हजुर बिना मान्छेकै सहर भए। मृगतृष्णा लिई हिँड्छु परिचय आफ्नै खोज्दै, मृगतृष्णा लिई हिँड्छु परिचय आफ्नै खोज्दै, नवीनताका आस्था सबै बेटुङ्गाका ठहर भए, नवीनताका आस्था सबै बेटुङ्गाका ठहर भए। यो थियो त्यति बेला कुन चाहिँ मुडमा लेख्यो, कुन चाहिँ त्यति बेला अलिक गजल अध्ययन पनि गरेको थिइनँ होला, त्यति बेलाको हालत चाहिँ कस्तो थियो त्यही सुनाएँ। अर्को एउटा म आफूलाई पनि अलिकति मन परेको यो गजल। कस्तो यो शान्ति हजुर सासै बन्द गरे भयो, कस्तो यो शान्ति हजुर सासै बन्द गरे भयो, कति सस्ता मान्छे हजुर सिधै यहाँ मरे भयो, कति सस्ता मान्छे हजुर सिधै यहाँ मरे भयो। इसाराको रात छ बाबै मसान घाटे मौनता छ, इसाराको रात छ बाबै मसान घाटे मौनता छ, चुपचाप छ दुनियाँ हजुर प्रेतै यता झरे भयो, चुपचाप छ दुनियाँ हजुर प्रेतै यता झरे भयो। ढुङ्गाले अभिनय गर्छ पशु आई धाकैदिन्छ, ढुङ्गाले अभिनय गर्छ पशु आई धाकैदिन्छ, रीतिथिति यस्तै हजुर बाचालै बसाइ सरे भयो, रीतिथिति यस्तै हजुर बाचालै बसाइ सरे भयो। जमे जमे छ लेदो कुवाको निकासको नाला छैन, जमे जमे छ लेदो कुवाको निकासको नाला छैन, बग्दो केही छैन हजुर चेतनै ओथारा परे भयो, बग्दो केही छैन हजुर चेतनै ओथारा परे भयो। छैन कतै जानु हामीले पाउने त केही होइन, छैन कतै जानु हामीले पाउने त केही होइन, उद्देश्यको के कुरा हजुर यसै दुई छाक टरे भयो, उद्देश्यको के कुरा हजुर यसै दुई छाक टरे भयो। आशा लिलाम छ साथी आस्था बाटो लागेको छ, आशा लिलाम छ साथी आस्था बाटो लागेको छ, विवेक मात्र किन हजुर बुद्धि नै बैतरणी तरे भयो, विवेक मात्र किन हजुर बुद्धि नै बैतरणी तरे भयो। यो 2000 सालतिर लेखेको गजल, त्यति बेला मलाई जस्तो अनुभव अनुभूति लागेको थियो त्यस्तै लेखेँ।
समय हामीसँग धेरै कम्ती छ र म अन्तमा कार्यक्रमको समाप्त भएको घोषणासँगै धन्यवाद ज्ञापनको निम्ति यस गजल पत्रिका लालिमाका सहसम्पादक आदरणीय धनबहादुर मगर सरलाई निम्त्याउन चाहन्छु।
आज उद्घोषक महोदयले जुन किसिमले उद्घोषणा गर्नुभयो बडो रमाइलो लाग्यो। उहाँले कार्यक्रमलाई रमाइलो थपिदिनु भयो। यसको लागि सबैभन्दा पहिला उद्घोषक महोदयलाई धेरै धेरै धन्यवाद। कार्यक्रममा विभिन्न कविता, विभिन्न गजल आदि रचनाकारहरूले हामीलाई सुनाइदिनु भयो। उहाँहरू सबैलाई नाम नलिकन एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। त्यो भन्छ नि फेदर्स अफ the cap भनेर भन्छ, त्यो फेदर्स अफ the cap चाहिँ आजको कार्यक्रममा हाम्रो नवीन सरले जो चाहिँ पर्यवेक्षकीय कुराहरू राखिदिनु भयो, मैले त्यसलाई त्यसरी बुझेँ। यसरी गम्भीर कुराहरू आज भएको रचनामाथि पर्यवेक्षकको रूपमा अथवा पर्यवेक्षकीय वक्तव्य राखिदिनु भएकोमा सरलाई पनि धेरै धेरै धन्यवाद। त्यसपछि आजको कार्यक्रमलाई प्रचार गरिदिनु हुन भनेर हाम्रा मिडियाका साथीहरू आइदिनु भयो, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अमिर भाइ, सञ्जीव भाइ पनि हामीलाई सम्झेर माया गरेर आइदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद चाहिँ हाम्रो अञ्जना नानी अनि राधिका नानीलाई दिन चाहन्छु, किनभने उहाँहरूको हातबाट हामीले चिया चमेना गर्न नपाएको भए पुनः कार्यक्रम हुने मौका थिएन। यसकारण उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र खासमा मैले दुई शब्द चाहिँ गजल यो पत्रिकाको विषयमा अगाडि नै भन्नु पर्थ्यो, तर भाइले उद्घोषणा के अरे उद्घोषक महोदयले चाहिँ प्रस्तुति गरिदिनु भन्दाखेरि चाहिँ त्यताबाट त म धन्यवादमा सिधै पस्नु पऱ्यो। म के भन्न चाहन्छु भने, धन्यवाद बाहेक के भन्न चाहन्छु भने, पाँचवटा छवटा गजल सङ्ग्रह अगाडिबाटै निकालिसकेको छ सुभाष श्रेष्ठले। त्यो गजल सङ्ग्रह निकालिसकेर त्यसको उस्तो चर्चा भएन, अनि त्यसले चित्त बुझेन कि लाग्छ मलाई चाहिँ सुभाष श्रेष्ठलाई। किन भन्दाखेरि एक्लै दौडिँदाखेरि फर्स्ट भयो कि सुभाष श्रेष्ठ जस्तो सुभाषले अनुभव गरेको हो कि होइन हो। अब यो गजल भन्ने विधामा दौडिनेहरू म मात्रै हुँदैन, अब थुप्रै हुनुपर्छ, थुप्रै थुप्रै हुनुपर्छ। अनि त्यसको प्रतिनिधित्व, लगभग प्रतिनिधित्व भन्छु म, किनभने आजभोलि सुभाषले जुन समयमा गजल लेख्न सुरु गरेको थियो त्यो हाँचको गजल लेख्नेहरू प्राय प्राय अन्य बाटोतिर गइसकेका छन् भने सुभाष मात्रै अडिएर त्यसलाई प्रतिनिधित्व गरिराखेको छ। हाम्रो सुषमा नानीले भन्नुभयो कि मैले केही लेखेँ र त्यो गजल भयो कि भएन थाहा भएन, तर त्यसलाई के अरे यो पत्रिकाले मौका दियो, प्रकाशित गरिदियो। खासमा हाम्रो उद्देश्य पनि त्यस्तै हो। यसरी जसले आफूलाई मैले के गर्दैछु भन्ने चिज थाहा नभइकन कसैले केही गरिराखेको छ अनि अब त्यसलाई कुनै न कुनै मञ्चमा गएर प्रस्तुत गर्नुपर्ने हुन्छ र मात्रै चाहिँ त्यो के हो भन्ने कुरा थाहा हुन्छ नि त। अनि त्यो थाहा गराउनुको निम्ति र त्यसलाई निरन्तरता दिनुको निम्ति यो मञ्च हामीले तयार गरेका छौँ। एउटा कुरा। अर्को कुरा, नेपाली साहित्यमा गजल भन्ने बित्तिकै नाक खुम्चाउने धेरै जमात छ। त्यो नाक खुम्चाउनेहरूमा एउटा म पनि हो, किनभने मलाई गजल लेख्नु आउँदैन। अब जुन कुरो मलाई आउँदैन त्यसमा मलाई जबरजस्ती नगरोस्, हामी कसैलाई जबरजस्ती गर्दैनौँ। तर जसले केही गर्दैछ उनीहरूलाई चाहिँ गर्नु दिनुपर्छ कि, र त्यो गर्नु दिने ठाउँ चाहिँ कहाँ हो भन्दाखेरि लालिमा हो। त्यो गर्ने दिने ठाउँ लालिमा हो। अनि भोलिको दिनमा कसैलाई सुभाषले लेखेको गजल गजल भएन, प्रतिमा गुरुङले लेखेको गजल गजल भएन, राधिकाले लेख्दै गरेको गजल गजल भएन, सुषमाले आफूलाई थाहा छैन उसले के लेखिराखेको छ भनेर कसैलाई लाग्छ भने त्यो लेखेर पठाउनुहोस्, हामी लालिमामा छाप्छौँ। अनि भोलिको दिनमा सुषमाले लेखेको गजल भयो भनेर कसैले लेख्छ भने त्यसलाई पनि हामी लालिमामा छाप्छौँ। अनि त्यसरी हामीले खासैमा केही ठुलो धुमधाम केही गर्न खोजेका होइनौँ। हामीले यो लालिमा स्थापना गरेर अगाडि सुभाषको अनुहार राखेर पछिबाट एउटा मञ्च तयार गरेका छौँ। यो मञ्च चाहिँ सुभाष श्रेष्ठको होइन, सम्पादक सुभाष श्रेष्ठको लागि होइन। यो मञ्च त्यो मलाई म सहसम्पादक अथवा सम्पादन शैलीमा छु, मेरो निम्ति होइन। यो मञ्च चाहिँ लेख्न चाहने कुनै पनि उमेरका सिकारु आफूलाई ठान्ने अथवा दक्ष आफूलाई ठान्ने सबैको निम्ति यो मञ्च हो। अनि यो मञ्चलाई मञ्च सम्झेर जति पनि रचनाहरू हामीलाई दिनुभयो, लालिमा 1, लालिमा 2, लालिमा 3, उहाँहरू सबैलाई म यस मञ्चबाट धन्यवाद भन्न चाहन्छु। र भोलिको दिनमा पनि लालिमा 4, लालिमा 5, लालिमा 6 हुँदै तपाईँहरूसम्म आइपुग्छ। त्यति बेला तपाईँहरूको एउटा ठुलो जमात बनेको होस्, गजल लेख्ने, पढ्ने, गजलमाथि लेख्ने। गजल लेख्नु भनेको गजलमाथि मात्रै लेख्ने होइन, गजलको समीक्षा गर्ने होइन। एउटा ठुलै जमात होस् र त्यो जमातले तय गरोस् कि लालिमाको सम्पादक चाहिँ हामीलाई यस्तो चाहिएको छ, लालिमाको सहसम्पादक चाहिँ हामीलाई यस्तो चाहिएको छ। अनि त्यो आवाज जमात आउँछ, त्यो जमातलाई हस्तान्तरण गर्नेछ। सुभाष र मैले यस्तै किसिमको गफहरू गरेका छौँ। कुनै दिन गजलको आगामी अङ्कहरूमा यी कुराहरू पनि आउला। र आजको कार्यक्रम सफल बनाइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई आभार व्यक्त गर्दै, धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम घोषणा समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।